नमस्ते, म खेमराज पौडेल। देश राजनीतिक अस्थिरताले गुज्रिरहेको छ र त्यो सँगसँगै अहिले देशमा धार्मिक द्वन्द्वको पनि सम्भावना देखिएको छ। एकातिर अहिलेका राजनीतिक दलहरू लोकतन्त्रको उत्सव मनाइरहेका छन्, गणतन्त्रको उत्सव मनाइरहेका छन् भने अर्कोतर्फ राजा ल्याऊ देश बचाऊ र हिन्दू राष्ट्रको विषयमा वकालत गर्ने एउटा कार्यक्रमहरू तदारुकताका साथ बाहिर ल्याइरहेका छन्। यो दुईटा एउटा समूहबीच अहिले अन्तर्द्वन्द्व चलिरहेको छ र यही विषयमा रहेर हामीले विभिन्न छलफलका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र आजको छलफल यो विषयमा रहनेछ। र आज हाम्रो अतिथि हुनुहुन्छ धार्मिक अभियन्ता तथा राजनीतिक विश्लेषक विश्वभक्त।
नमस्ते।
यहाँलाई स्वागत छ। अनि देशमा गणतन्त्र आयो, संविधान जारी भयो र पनि अहिले फेरि आम जनताहरू र सञ्चार माध्यमहरू या हिन्दू राष्ट्रका अभियन्ताहरू देशमा हिन्दू राष्ट्र ल्याउनुपर्छ, राजा ल्याउनु पर्छ भनेर चाहिँ अगाडि आइरहेका छन्। के हो यो? किन यो अन्तर्द्वन्द्वमा फसाइरहेको जनतालाई? तपाईँलाई के लाग्छ यो विषय?
यो विषयमा जनतालाई फसाइएको होइन, जनता आफै भेडा भएको अवस्था देखिन्छ।
होइन, देशमा लोकतन्त्र आइसक्यो तपाईँको।
जनतालाई फसाएको होइन।
अब फेरि हिजो चाहिँ पचासौँ लाख मान्छेलाई चाहिँ सडकमा ल्याएर चाहिँ लोकतन्त्र गणतन्त्रको गुणगान गाउने, अब अहिले फेरि तपाईँको राजा हो देश बचाऊ भन्ने, हिन्दू राष्ट्र चाहियो भने के हो यो? यो के गर्न खोजिरहेको? यो जनतालाई किन यसरी भुलभुलैयामा फसाइरहेको?
जनतालाई भन्दा पनि राष्ट्रलाई अति घातक गर्न लागेका छन्। ती घातक गर्ने व्यक्तिहरू तिनै थिए श्री 5 बडा महाराज संस्थालाई उखालेर फ्याँक्ने। तिनै व्यक्तिले राजा ल्याउँछन् भनेर कसैले विश्वास गर्छ भने म चाहिँ विश्वास गर्न चाहन्न। किनभने यो राजा एक क्षणको कुनै राजनीतिक पार्टीले, कुनै विदेशी शक्तिले राजा ल्याइदिएर यो राजा दुई दिनको टिकाउ राजा हुँदैन। एउटा कुरा बुझ्नु नेपाली जनतालाई आवश्यकता छ। त्यसपछि अर्को कुरा के भने मैले विगतका दिनदेखि सनातन सत्ययुग देवधर्म र प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव अनिखेरि श्री 5 बडा महाराज संस्था राख्नुपर्छ, नभए राष्ट्र अशान्तिक अराजकता यो भइरहन्छ भनेको छु। अहिले भइराखेको छ। यो कुरा तपाईँ हामीले बुझ्न आवश्यकता छ, सबै नेपाली जनताले बुझ्नु आवश्यकता छ, सञ्चार मिडियाकर्मीहरूले पनि बुझ्नु आवश्यकता छ। पहिलो नम्बरमा म के भन्न चाहन्छु भने जति बेक नेपालमा रहेका सञ्चार मिडियाकर्मीहरू हुनुहुन्छ, तर सञ्चार मिडियाको ट्याग झुन्याएर एउटा चाहिँ भनौँ राष्ट्रघात गर्ने काम गर्नुभएको छ। सबै मिडियाहरूलाई म दोष दिन चाहन्छु।
होइन, दुर्गा प्रसाईले त फेरि अब तपाईँको राजा ल्याउँछु, राजा ज्ञानेन्द्रलाई चाहिँ गद्दीमा राख्छु भनेर भनेका छन् नि। के छ तपाईँको विचारमा?
यो त राष्ट्रिय होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाले पनि केही वर्ष अगाडि तपाईँलाई थाहा होला होइन, पूर्वदेखि पश्चिमसम्म उनले धर्म राजा राष्ट्रको विषयमा वकालत गर्दै हिँडे, लास्टमा उनी पत्ता साफ भएका होइनन् त।
के ल्याउलान् राजा ल्याउलान् उनले? त्यो त गीता छोएर कसम खाएरै अगाडि बढायो भने लास्टमा त अब उनीहरू आफै ब्याक भए होइन। अनि तपाईँ एउटा साधु होइन, धार्मिक युवा, यो फोहोरी राजनीतिमा किन यो चासो दिएर हिँड्नुभयो तपाईँले? यो होइन, यसलाई त सुधार्न, यी बिग्रेकालाई सुधार्न त होइन कि आफै चाहिँ यो राजनीतिमा किन होमिराख्नु भयो तपाईँ?
यो यस्तो भयो भने धार्मिक, जबसम्म धार्मिक व्यक्तिले राष्ट्र चलाउँदैन विश्व भने त्यो अशान्तिक अराजकता भएको छ कि छैन? भारतमा धार्मिक भएको कारणले गर्दाखेरि अलिकति भारतको जनताहरूलाई अलिकति संरक्षण भइराखेको म अनुभव गर्न चाहन्छु। त्यही कारणले गर्दा मैले के भनेको भने भारतले हिन्दू धर्म मनायो भनेर भारतकै वकालत गर्न खोजेको होइन। सनातन सत्ययुगको देवधर्म चाहिँ हाम्रो नेपालबाट सुरुवात भएको हो। विश्व जगतले मान्ने धर्म भनेकै त्यही हो। हामी कुनै पनि धर्महरूलाई वाद विवाद र लडाइँको द्वन्द्वतिर जान चाहँदैनौँ र हामी कुनै जात जातिको छुट्याउन पनि चाहँदैनौँ। यो एउटा जुन भारतदेखिबाट परैबाट, भारतबाट पनि भन्दा पनि धेरै परबाट आएको एउटा हिन्दुत्व शब्दले चाहिँ विभिन्न प्रकारका जात जाति गरिएको हो। भारतमा पनि सनातन सत्ययुगको देवधर्म मान्थ्यो। त्यो उसले जब चाहिँ सनातन सत्ययुगको देवधर्म छोडेर जुन हिन्दुत्वको एउटा चाहिँ पछाडि हिन्दू झुन्ड्याएर चाहिँ जुन प्रकारको कार्य गर्यो नि, त्यसपछि एउटा भारतमा पनि तपाईँको चाहिँ विभिन्न जातिको नाममा, विभिन्न धर्मको नाममा चाहिँ युद्ध भइरहेको छ भने नेपालमा त्यही युद्ध गराउनको लागि, त्यही युद्ध खेल गराउनको लागि कसले उपाय गर्यो भने विभिन्न जात जातिको नाममा त यही 10 वर्षको जनयुद्ध, यही चाहिँ नेपाली काङ्ग्रेस चाहिँ एमाले राप्रपा यी चार दलका पार्टीका अध्यक्षहरूले नै विभिन्न प्रकारको जनताहरूलाई अहिले कस्तो मुखडा बनाइदिएको छ भने घर घरमा जातीय युद्ध गराएको छ कि छैन?
भनेपछि यो प्रपञ्च रचिएको हो, यो सुनियोजित हो यो चाहिँ, होइन?
सबैभन्दा तपाईँले यो मानवतालाई चाहिँ एउटा सिद्ध्याउनको लागि, मानवता मानवतामाथि लडाइँ गराउनको लागि हो। तपाईँको भनौँ न, तपाईँको हात काटे पनि रातै आउँछ, मेरो हात काटे पनि रातै आउँछ, ज्योतिषको हात काटे पनि रातै आउँछ। भनिसकेपछि रातो आउने छ, सबैको बराबरको चिज मिल्छ, अनि भेदभाव चाहिँ किन गरियो भन्दाखेरि यो चाहिँ एउटा चाहिँ भनौँ द्वन्द्व ल्याएर चाहिँ विश्वमा चाहिँ आतङ्क सिर्जना गराउने र मानव मानव लडाएर चाहिँ मानवताको सिद्ध्याउने रणनीतिको एउटा प्रपञ्च नचिएको हो भने जुन प्रकारको हिजो तपाईँले देख्नुभयो, म बानेश्वर चोकमै थिएँ त्यतिखेर, तर उहाँले जुन प्रकारको राजाको वकालत गर्दै गर्दाखेरि, त्यहाँ राजाका नारा लगाउँदै गर्दाखेरि, राज संस्थाको नारा लगाउँदै गर्दाखेरि राज संस्थाको अहिले नारा नलगाउनुहोस् भन्ने बित्तिकै तपाईँले त्यहीँ कुरा बुझ्नुहोस्। अर्को कुरा जुन प्रकारको प्रचण्डको चाहिँ त्यहाँ मेरा अध्यक्ष भनेका छन्, केपी शर्मा ओली मेरा अध्यक्ष भनेका छन्, भनिसकेपछि यो चलाउने व्यक्ति र चल्ने गोटी कसले चलायो भन्ने कुरा त तपाईँहरूले प्रष्ट थाहा छ नि।
भनेपछि उहाँ चाहिँ बाहिरबाट परिचालित हुन्, होइन?
अनि यो
सुनियोजित तरिकाले परिचालित भएर आएका हुन् उनी।
सञ्चार मिडियाकर्मीहरूले यति बुझिदिनुहोस् कि उहाँले राजा ल्याउने जब वकालत गर्नुहुन्छ भने उहाँले जनता लडाएर रगतको खोलो बगाउने खेल गर्नुभएको छ। त्यस विषयमा अहिलेको नेपाल सरकार पनि यति प्रधानमन्त्री यो देशको छ भनेदेखि, राजाको कुरा छोड्नुहोस्, यो देशको प्रधानमन्त्री छ भनेदेखि जुनसुकै पार्टीको होस् मलाई त्यो मतलब भएन, राष्ट्रको अभिभावक प्रधानमन्त्री हो भने तत्कालै अहिले तपाईँको चाहिँ के गर्नुपर्छ, त्यस्ता व्यक्तिलाई करघरामा लगेर जेलमा कोच्नुपर्छ,
भने उहाँलाई कारबाही गर्नुपर्छ अब, होइन?
कारवाही गर्नुपर्छ। किनभने तिनको न छोरा अगाडि लगाएको छ, न स्वास्नी अगाडि लगाएको छ, न आफू अगाडि गएका छन्। लास्टमा त्यो चाहिँ तपाईँको चाहिँ कार्यक्रमको सिद्धिने बिचमा गएर दुई चारवटा शब्द बोलेर राजा ल्याउँछु भने त्यो वकालत गर्नु भनेको त्यो के अरे कुकुरलाई चाहिँ एउटा चाहिँ हड्डी मासु दियो भनेदेखि त्यो हड्डी चुसेर हड्डी बनाइदिन्छ नि, त्यस्तै प्रकारको परिवेश गराउन खोजेको, राज संस्था सिद्ध्याउन खोजेको। म उहाँ राजालाई राजा नै भनेर म पूजा गर्दिनँ, किनभने राजा भनेको कस्तो बनाउने भनेर जुन प्रकारको चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गराउने, अनि त्यसपछिबाट चाहिँ जन्म सङ्ग्रह गर्ने, राज संस्था राख्ने या चाहिँ भनौँ राष्ट्रिय अहिलेको चाहिँ भनौँ राष्ट्रपति प्रणाली राख्ने भनेर जन्म सङ्ग्रह गर्न सक्दैनन् भने यीभन्दा फटाएर यीभन्दा चुतिया नेपाली जनतालाई चुतिया भन्छु म।
जन्मसँग होइन,
म नेतालाई गाली गर्दिनँ, नेता भनेको हामीले बनाएका हुन्, तर हामीले कारवाही गर्न सक्दैनौँ भने त्यस्ता नेता राख्नु आवश्यकता छैन भन्छु म।
जनताले आन्दोलन गरेर गणतन्त्र अहिले स्थापना भयो, संस्थागत भयो। अब त तपाईँको आर्थिक विकासमा लाग्नुपर्ने हो नि त। यो फेरि धार्मिक द्वन्द्वमा मात्र फसाइरहेका छन्, होइन? अब तपाईँ पनि आफै भन्नुहुन्छ फेरि अब यता पनि समर्थन उता पनि दुवैतिर तपाईँको दैचोरो तरिकाले कुरा गरिरहनुहुन्छ। तपाईँ यथार्थमा चाहिँ तपाईँ के हो, तपाईँको भिजन चाहिँ के हो?
मैले यता सपोर्ट गरेको होइन, मैले यता सपोर्ट गरेको होइन, मेन
यथार्थ भिजन त्यो तपाईँको के हो, होइन? तपाईँ कहिले राजावादी भन्नुहुन्छ, कहिले तपाईँको हिन्दूवादी भन्नुहुन्छ, कहिले तपाईँको अहिलेका भएका पार्टीहरूलाई नै सपोर्ट गरेर अगाडि आउनु भएको छ।
होइन, मैले अहिलेको पार्टीलाई सपोर्ट गरेको होइन, नाइँ, अहिलेको पार्टीको झन्डा बोकेर हिँडेको व्यक्ति होइन, अहिलेको पार्टीको सदस्य बोकेर हिँडेको होइन, म राजाको ट्याग झुन्याएर हिँडेको व्यक्ति पनि होइन, म राष्ट्रको व्यक्ति हो।
यथार्थ भन्नुहोस् न तपाईँ हो, होइन? तपाईँको भिजन चाहिँ के हो?
राष्ट्रमा जन्मिसकेपछि राष्ट्र मानवताको कर्म गरौँ है, कर्म त गर्नु पर्यो नि। मानवता जन्मिसकेपछि के मानवता कर्म गरेर के लागु पदार्थ खाएर लडाइँ गर्नको लागि हो? छोरछोरीहरू गरिबका छोरछोरी लडाएर के त्यो सत्तामा पुग्नको लागि हो? मानवता भनेको चाहिँ त्यो मानवता गर्नु पर्यो। राजाले पनि मानवताको चाहिँ काम गर्नु पर्यो। राजा सडकमा आएर ध्यान गर भनेर त मैले योभन्दा 9 वर्ष अगाडिदेखि बोलेका कुरा अहिले केही त्यही झोली पार्टी कार्यकर्ता हिजोकै व्यक्तिहरूले भनेका छन् राजा निस्किनुपर्छ भनेका छन्। त्यो भनेको व्यक्ति त म हुँ पहिला। तिनले जुन प्रकारको मेरा कुराको साप मैले सुरुवात गरेको सापटी कुरा लिएर उनीहरूले गरिराखेका छन्, तर मेरो नाम लिन लाज लाग्छ।
तपाईँले सुरुवात गरेको कुरा हो त्यो, होइन? तपाईँ आफ्नै अभियानलाई चाहिँ किन अगाडि बढाउन सक्नु भएन त? तपाईँ यसरी अरू लाइटमा आए तपाईँको कुरा तपाईँ आफैले अगाडि ल्याउन सक्नुहुन्थ्यो नि त। तपाईँ आफै सञ्चार माध्यममा पनि आफै सक्रिय भएको व्यक्ति, राजनीतिमा पनि सक्रिय भएको, धर्ममा पनि सक्रिय भएको।
मैले त विभिन्न ठाउँहरूमा मैले भनिराखेको छु, विभिन्न प्रकारको रिपोर्ट क्लब हरेक ठाउँमा पत्रकार सम्मेलन गरेर मैले धेरै वर्ष अघिदेखि भनिराखेको छु कि मैले विभिन्न प्रकारको मठ मन्दिर देवालयमा पनि तपाईँको बत्ती बाल्दाखेरि होस् या मैले चाहिँ तपाईँको अहिले पनि तपाईँको मैले चाहिँ भनौँ एक छाक मात्र खाएर हरेक दिन हिँडिराखेको छु। राष्ट्रलाई विश्व राष्ट्र, मानवता राष्ट्र र मानवता जीव जन्तु पशु पक्षीको सुनिश्चित बाँच्ने अधिकार गरिदियो है, त्यो मात्र गर्ने भने पनि विश्वमा शान्ति हुन्छ भनेर भन्दाखेरि कोही पनि मान्न चाहँदैन। यहाँ अहिले सडकमा ढुङ्गा हान्नु पर्यो भने ती भाडामा गएका टट्टु हुन्, ती नेपाली जनता गएका होइनन्, ती चाहिँ आशा आतङ्क सिर्जना गराउन गएका हुन्।
यदि राष्ट्र र राष्ट्रियतालाई मान्ने र यो देशलाई बचाउन चाहने भए त्यो ढुङ्गा हान्न जाँदैन थियो।
होइन, एउटा साधु भनेको तपाईँको होइन योग ध्यान गर्ने, होइन अरूलाई सन्देश दिने, शान्तिको सन्देश दिएर अगाडि बढ्ने।
तपाईँ विचार गर्नुहोस्।
तपाईँ किन राजनीतिमा साधना गरेर तपाईँको प्रवचन दिएर हिँड्नुपर्ने व्यक्ति यसरी राजनीतिमा किन होमिएको त?
यता सुन्नु, घरमा यता सुन्नु, होइन तपाईँले त्यस्तो आलोचना नलगाउनुहोस् विश्वमा।
होइन, हामीले देखिरहेको छौँ तपाईँ आफै मिडिया चलाइरहनु भएको छ, आफै राजनीतिक कार्यक्रममा हिँडिरहनु भएको छ त।
होइन नहीं, मैले मिडिया चलाएँ भनेर धेरैलाई टाउको दुखेको छ, संचार मिडियाकर्मीहरूलाई पनि, र विभिन्न प्रकारका राजनीतिक पार्टीदेखि लिएर भारतका नेता मात्र होइन, अमेरिकाका राष्ट्रपतिलाई पनि टाउको दुखेको छ। मैले संचार मिडियामा जुन प्रकारको कार्यक्रम गर्यो भनेर म भन्न चाहन्छु, त्यस्ता विषय विश्वगामी राज्यलाई मैले भन्न चाहन्छु, तिमी मानवता बन। मानवता बन्न सक्दैनौ भनेदेखि तिमी कोठामा बसेर जलले दुर्घटना गरौँ, विभिन्न प्रकारका जीव जन्तु पशु पक्षीहरूको संरक्षण गर्न सक्दैनौ भने त्यो मानवताको तपाईँको चाहिँ त्यो भन्छ नि के अरे शरीर बोकेर हिँडेको मात्र हो, त्यो मानवताभित्रको त्यो कुरुतलाई सिद्ध्याउ भनेको छु क्या मैले। तपाईँभित्रको कुरुत र मेरो भित्रको कुरुत, हामी धार्मिक वक्ताले राजनीति गर्न हुँदैन भनेर कुन चाहिँ शास्त्रमा लेखिएको छ त्यो कुरा मलाई ल्याउनु पर्यो। किनभने धार्मिक संस्थाहरूले नै धार्मिक राज्य अब गर्नुपर्छ, किनभने देवराज्य नभइकन मानव राज्य पहिला पनि भएको छैन। अबको स्थिति भनेको देवराज्य हुन्छ, मानव राज्य सिद्धिनुपर्छ।
भनेपछि अब धार्मिक अभियन्ताहरूले नै धर्मगुरुहरूले देश चलाउनु पर्यो तपाईँको विचारमा चाहिँ त्यो अब होइन?
अहिले त जुन प्रकारको बालबच्चाहरूदेखि सबै बिग्रिसकेको छ नि त, सबै चाहिँ तपाईँको त होइन।
होइन, पण्डितहरूले तपाईँको अहिलेका साधुहरूले देश चलाउनु पर्यो होइन?
मेरो कुरा एकछिन सुन्नुहोस् पत्रकारजी, मेरो कुरा सुन्नुहोस्। के भन्न चाहन्छु भने अहिले बालबच्चाहरू बिगार्ने काम कसले गर्यो? हामीले गऱ्यौँ। हामी धर्म भएका व्यक्तिले पनि गरेका छौँ, हामीले पनि गल्ती गरेका छौँ। तर यसलाई सुधारेर जुन प्रकारको चाहिँ अब चाहिँ धर्म राज्य भयो भनेदेखि हाम्रो संस्कृति हरेक प्रकारको चाहिँ विश्वमा आफ्नो गहनाको चिजको संस्कृति र राष्ट्र भनेको के हो त? तपाईँले विभिन्न प्रकारको अहिले सोध्न जानुहोस्, संचार माध्यम र विभिन्न प्रकारका राजनीतिक पार्टीदेखि लिएर सबै कार्यकर्ता र अभियन्तालाई सोध्न जानुहोस्, राष्ट्र भनेको के हो भनेर प्रश्न सोध्नुहोस्, तर उहाँहरूले चिन्नुहुन्न राष्ट्र भनेको के हो, राष्ट्र भनेको के हो भनेर उहाँले चिन्नुहुन्न, चिन्नुहुन्न, चिन्नुहुन्न।
तपाईँको विचारमा चाहिँ के हो त राष्ट्रको परिभाषा भनिदिनुहोस् न त, यथार्थ चाहिँ हो चाहिँ के त राष्ट्रको परिभाषा तपाईँको विचारमा?
यदि राष्ट्र चिनेको व्यक्ति भएको भए सडकमा गएर आन्दोलन गर्ने, लट्ठी बजार्ने, गोली ठोक्ने काम गर्दैन। किनभने धर्ममा कुनै पनि गोली ठोकेर मानव मार्ने गर्दैन, गर्दैन।
बिना क्रान्ति त तपाईँको त होइन मुक्ति त हुँदैन नि त, स्वतन्त्र हुँदैन नि त, क्रान्ति त जरुरी छ नि त होइन?
हेर्नुहोस्, सच्चा भगवानको भक्त हो भने सच्चा क्रान्तिको जरुरी छैन। क्रान्तिले त धेरै रगतको खोलो बगायो। क्रान्ति आएर के गर्यो लो भन्नुहोस्, क्रान्ति आएर के भयो?
रगतको खोलो क्रान्ति पनि रगत बगाएर युद्ध गरेर मात्र क्रान्ति हुँदैन नि त होइन?
10 वर्षको जनयुद्धले के गर्यो? अबको जनयुद्धले के गर्छ त? हिजोको सडकको जनयुद्धले
तपाईँहरू जस्तो व्यक्तिले त सैद्धान्तिक क्रान्ति कसरी गर्ने त्यो त सिकाउनु पर्यो नि त। तपाईँ आफै राजनीति गर्ने नि, सैद्धान्तिक क्रान्ति के हो सिकाउनुहोस् न तपाईँले होइन?
राजनीति गर्ने भनेको के हो?
तपाईँहरू जस्तो साधु सन्तहरूले त यो भन्नु पर्यो नि
राजको नीति पनि थाहा छैन यहाँको, नेपालको मात्रै होइन, विश्व नेताहरूलाई राजको नीति भन्ने थाहा छैन, आफ्नो देश भन्ने चिन्दैन। संसारको विश्व जगतको देश भनेको चाहिँ पशुपतिनाथको देश हो, संसारको विश्व यो कसैले बचाउन सक्दैन। ल मानवताले बचाएर देखाओस् न त, भोलि सडकमा हिँडेको मानवलाई किन गोली ठोक्छ त? किन बचाउँदैन मानवले? भगवान् पशुपतिनाथले विश्वमा नबचाउने हो भने उनको यो सृष्टि नहुने भने कुन चाहिँ मान्छेले बनाउँछ? देखाउँ न त यो ज्योति र प्रकट अहिले छ नि। तपाईँ र हामी जुन प्रकारको अँधेरोबाट उज्यालोमा अहिले परिणत भएको छ, भरे बेलुका अँधेरो हुन्छ नि, यो मान्छेले बनाएर देखाओस् ल कुनै वैज्ञानिकले। म चुनौती दिन चाहन्छु अहिले विश्व शासकलाई र विश्व वैज्ञानिक वर्ग जसले भन्छ त्यो जति आतङ्ककारी र त्यो जति हिंसा वैज्ञानिक वर्ग हुन्।
होइन?
जसले बुद्धिजीवी भन्छ त्यो पनि आतङ्ककारी हो, आतङ्ककारी हो, आतङ्ककारी हो उनीहरू।
अहिलेको जुन भौतिक विकास आतङ्ककारी हो होइन, भौतिक विकास त जरुरी छ नि त। तपाईँ त भौतिक होइन होइन
हामी भनेको चाहिँ जल, जुन प्रकारको जललाई पनि पूजा गर्छौँ, अन्नलाई पनि पूजा गर्छौँ, अग्निलाई पनि पूजा गर्छौँ, हरेक चिजको यो जुन के अरे मानव सृष्टिमा जन्मेको चिजलाई मात्र होइन, तिनै लोकको चिजलाई हामीले पूजा गर्छौँ नि त।
होइन, आर्थिक विकासको लागि त प्रविधि जरुरी, विज्ञानको प्रविधि त जरुरी छ नि त।
त्यसलाई भनिन्छ सनातन सत्य युगको देवधर्म हो।
तपाईँ सुन्नुहोस् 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 सुन्नुहोस्, आर्थिक
देवधर्मलाई हामीले बचाउन खोजेको। जब आफ्नो राष्ट्र भनेको तपाईँलाई के, म एकैछिन पत्रकारज्यू, म राष्ट्रको विषयमा यता सुन्नु, तपाईँले जुन प्रकारको तपाईँ यो राष्ट्रमा उभिराख्नु भएको छ, राष्ट्र के हो भन्ने कुरा भन्नुहोस् त मलाई।
होइन, आर्थिक सफलताको लागि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, आर्थिक सफलताको लागि होइन, आर्थिक सफलताको लागि त तपाईँको विज्ञान प्रविधिको विकास त जरुरी छ नि त, छ कि छैन भन्नुहोस्?
तपाईँले भन्नु पर्यो, पत्रकार महोदयले भन्नु पर्यो, राष्ट्र भनेको के हो त ल भन्नुहोस्।
होइन, आर्थिक तपाईँ भन्नुभयो, तपाईँ विज्ञानको विरोधी भएर जानुभयो तपाईँ होइन, विज्ञानको विरोध गरेर अगाडि जानुभयो कि?
यसको मलाई उत्तर दिनुहोस् न तपाईँहरू पत्रकारले सक्नुहुन्छ भने। विज्ञान
विज्ञानले त तपाईँको त नयाँ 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 कुराको खोजी गर्ने, तपाईँ प्रविधिको खोजी गर्ने, देशको विकास गर्नलाई सहयोग गर्छ नि त। तपाईँको किन धर्मले त तपाईँको धर्म र विज्ञान त परिपूरक हो नि त अहिलेको समयमा त।
तपाईँहरू यता सुन्नु, म एउटै कुरा भन्छु, विश्वमा विज्ञानले यो चिज बनाएर देखाइदियो, आमाको ज्योति, पिताको यो बसेको धरती र मानवता शरीर बचाएर देखाओस्।
वैज्ञानिक धर्मको रूपमा जाउँ न हामी।
म त्यो विज्ञानलाई चुनौती दिन चाहन्छु। आजको दिन विज्ञान पहिला जन्मेको हो, यो सृष्टि पहिला जन्मेको हो। त्यो विज्ञान भनेको एउटा मानवले बनाएको मुर्गा, मानवतालाई मुर्गा बनाउने काम भएको छ। यो कुरा बुझ्नुहोस्। अहिले विश्वमा विज्ञानले गर्दाखेरि अब विश्वमा तपाईँले एउटै मात्र म कुरा भन्न चाहन्छु तपाईँहरूको च्यानल मार्फत, मैले यो कुरा कहीँ भनेको थिइनँ। म के भन्न चाहन्छु भने विज्ञानले विश्वमा 3% मनुष्य जातिमा 1% मात्र मनुष्य बच्ने सम्भावना अब राख्छ। हेरिराख्नुहोस्, म
भनेपछि संसार ध्वस्त हुँदैछ हैन?
त्यो विज्ञानले त्यो चिज गर्दैछ, तपाईँले बुझ्नु न।
मान्छे मानव मानव विज्ञानले मानव बस्तीहरूलाई ध्वस्त बनाउँदैछ।
योभन्दा केही वर्ष केही महिना अगाडि विभिन्न प्रकारका रोगको नाममा मानवतालाई के लगाएको छ भन्ने कुरा प्रश्न बुझ्नुहोस्। त्यही रोग अब रिटर्न फेरि फर्किँदैछ, त्योभन्दा महामारी देखाएर अनि मानवताको शरीरको एउटा चाहिँ भनौँ अङ्गबाट अब केही हुनसक्छ, नाकबाट पनि हुनसक्छ या कानबाट पनि हुनसक्छ, त्यो पद्धतिको एउटा औषधि हालिदिन्छ। अनि त्यसपछि मानव कति महिनामा कति वर्षमा के हुन्छ र मानवताको जुन प्रकारको अङ्गले पनि काम गर्न छोड्छ, जुन प्रकार पढ्नु बालबच्चाहरू पढ्नु, बालबच्चाहरू पनि तपाईँको नजन्मिने मानव नजन्मिने युग पनि त्यो परिवेशमा ल्याउन सक्छ।
तपाईँको भविष्यवाणीले त्यो बतायो हैन? तपाईँको भविष्यवाणी अनुसार त्यस्तो हुँदैछ।
किन? विश्वमा मानवताहरू चाहिँ धेरै भएको कारणले गर्दा अब यसलाई भगवान्ले नष्ट गर्ने, भगवान्ले सिद्ध्याउने भन्ने कुरा त्यो अर्को पाटोतिर गयो। तर यो पाटो के भने विज्ञानले त्यो प्रकारको पाटो ल्याउँदैछ, तर विश्व मानवताहरू अब हामी सुदृढ हुनुपर्ने आवश्यकता छ। विज्ञानको मात्र कुरा गर्नुहुन्छ भनेदेखि तपाईँले विज्ञानले मात्र कुरा गरेर सबै कुरा पुर्याउँछ भने जलको वर्षा र यो ज्योति प्रकटको उज्यालो विज्ञानका व्यक्तिहरूले बसाएर देखाउनु ल। म यो चुनौती दिन चाहन्छु, चुनौती अहिलेको शासक विश्ववर्गहरूलाई म चुनौती दिन चाहन्छु, विज्ञानले बचाएर देखाउन् भन्न चाहन्छु।
भनेपछि अबको निकासतिर जाउँ न, अबको निकासतिर जाउँ। अब निकास के त? यसको लागि निकास के हुनुपर्छ त हैन? विश्व ब्रह्माण्डका हैन, विश्वका शासकहरूले अब कस्तो कुराहरूलाई अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
विज्ञानले गर्दाखेरि आतङ्क भएको यति मात्र मेरो कुरा के भने
अबको दिनमा देशलाई या संसारलाई, विश्वलाई शान्तिको लागि कस्तो किसिमको अभियानहरू, कस्तो किसिमको शासनहरू हुनुपर्छ जस्तो लाग्छ?
अबको दिनमा भनेको धर्मशासन सनातन सत्ययुगको देवधर्ममा टेकेर हामीले जुन प्रकारको आफ्नो झुपडी बनाउने पनि कति मिटरको फरक राखेर मैले भनेको छु, कमसे कम तपाईँले चार आनामा घर बनाउनुहुन्छ नि, अहिले जुन मानवले बनाएको नक्सामा चार आनामा घर बनाएर तपाईँले एउटा सानो झुपडी बनाउने हो, त्यसपछिबाट चाहिँ हरियालीको वसन्त राख्नु पर्यो।
यो बताइदिनुहोस् अन्तमा।
जुन हरियाली हुन्छ, सागहरू हरेक प्रकारको चिज रोपेर त्यो जुन प्रकारको आमाको छातीमा त्यो जल बर्सेको चिज तल जानुपर्छ। तर हामीले अहिले विश्वमा के गरेका छौँ, आफू झुपडी बनाउँदै बनाउँदै जाने र अनि त्यहाँबाट आमाको भएको सबै चिज खाएर सिद्ध्याउने। जुन प्रकारको पोल्टाको आमाको पानी सिद्धिएपछि के हुन्छ तपाईँ आफै विश्लेषण गर्नुहोस्। जब आमाको पोल्टाको पानी सिद्धिसकेपछि हाम्रो झुपडी र हामी कहाँ जान्छौँ भने हामी मानव यति हो भनेदेखि त्यो मानवले आफैले खाल्टो खनिराखेको छ आफू पुरिनको लागि, आफू मात्र होइन आफ्नो सन्तान पनि पुरिनको लागि विश्व राज्यले गरेको छ। अनि त्यो विषयमा चाहिँ ध्यान नगर्ने, अनि एउटा कोठामा बसेर चाहिँ सभासद, मन्त्री, प्रधानमन्त्री, विश्वका मन्त्रीहरू चाहिँ अब चाहिँ के अरे हामीले चाहिँ जलस्रोतको विषयमा कुरा गर्ने, जुन प्रकारको वातावरणको विषयमा कुरा गर्ने भने भत्ता मात्र पचाउने, विश्व राज्य मानवको भत्ता खाएर खुन चुसेर ती प्रकारका सापहरूलाई विश्व यदि मानवता हुनुहुन्छ भनेदेखि म के भन्न चाहन्छु भने तपाईँहरूकै मिडिया मार्फत के भन्न चाहन्छु भने मानव हुनुहोस् पहिला। मानव जबसम्म हुन सक्दैनौँ नि तबसम्म विश्व शान्ति हुँदैन। या भारत भन्नुहोस्, अमेरिका भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, यो त एउटा के भने टोल हो। विश्व जगत ब्रह्माण्ड भनेको कसको त? माताको होइन, माता आमाको छाती होइन। त्यो छाती भनेको त कसैको दाइजो होइन, कसैको प्याहो होइन। यो शरीर पनि हाम्रो प्याहो होइन नि त। शरीरभित्रको आत्मा पनि माताको जलको कुण्ड हो। त्यो प्राणको जलको कुण्ड जब यो शरीरबाट सुक्दै जान्छ नि, तपाईँको बुढेसकाल लाग्ने, बालबच्चामा हुँदा जोसिलो हुने, जुन प्रकारको त्यो प्रकारको परिवेश हुन्छ। जब बुढेसकाल लागिसकेपछि हाम्रो शरीरका नसा अङ्गहरूमा जल सुक्दै जान्छ। जल सुक्नु भनेको के हो? रगत सुक्नु। जब जल नभइकन शरीरमा रगत पनि हुँदैन। यो कुराको हामी सबै मानवताले चाहिँ सोच्नुपर्छ। यति वैज्ञानिक र विद्वान वर्ग हुनुहुन्छ या आफूलाई चाहिँ विभिन्न प्रकारका चाहिँ सोसाइटीमा हुर्किनुभएका बालबच्चाहरूलाई पनि म भन्न चाहन्छु कि सबैभन्दा पहिला मानवताको विश्वकर्म गर्नुहोस्। जीव जन्तु पशु पक्षीलाई पनि बाँच्ने अधिकार छ। मैले त्यही बोकेर एजेन्डा बोकेर हिँड्यो भनेर विभिन्न प्रकारको मैले त बुद्धको जस्तो परिवेशमा यहाँ बुद्ध मान्ने धर्म मान्नेहरू धेरै हुनुहुन्छ, तर बुद्धका गुम्बाहरूमा तपाईँ हेर्न जानुभयो भने
त्यहाँ सबै धोदा कथा कपडाहरू त्यहाँ राखिएको छ। के बुद्धले यही मार्ग सिकाएको थियो? बुद्धले त्यही फोहोर गर भनेर सिकाएको थियो? बुद्धले के त्यही जीव जन्तु पशुपक्षी हत्या गर भनेर सिकाएको थियो? बुद्धले के सिकाएको थिए? ध्यान र ज्ञानका कुराहरू। र विश्वमा जीव जन्तु पशु पक्षीलाई पनि मार्न हुने रहेनछ। यो श्री सम्पत्ति राज्यको यो मेरो सम्पत्ति पनि मेरो होइन रहेछ, यो शरीर पनि मेरो होइन रहेछ भनेर उहाँ छोडेर गइसकेपछि सबै त्यतिखेरका मानवताले उहाँलाई कति थुकेका थिए भन्नुहोस् त। त्यही मलाई अहिले थुकिरहेका छन् मानवताहरूले। म भन्न चाहन्छु, किनभने सत्यको मार्ग चित्र कोर्दाखेरि त्यसलाई लात हान्नेदेखि लिएर त्यसलाई भने थुक्नेदेखि लिएर आफन्तै मान्छेबाट थुकिन्छ, यहाँ आफन्तै मान्छेबाट हेला हुन्छ।
ठिक छ।
एउटा हिसाबले जुन प्रकारको प्रपण्ड नचिएको छ नि अहिले विश्व राज्य ब्रह्माण्ड, नेपालको मात्र राजाको मात्र कुरा नगर्नुहोस्, विश्व ब्रह्माण्डको कुरा गर्दाखेरिमा विश्वमा ब्रह्माण्ड भनेको के हो त भने जलको कुरा।
अबको
तपाईँ यो माथि पनि जल छ, यहाँ तपाईँले टेकिराखेको आमाको छातीमा पनि जल छ। यो दुइटै जलको परिवेश सिद्धियो भने के हुन्छ ल भन्नुहोस्। यसको म भन्न चाहन्न के हुन्छ भनेर, बुझ्नुहोस्। यसलाई बचाउनको लागि हामी मानवता बन्नु जरुरी छ। हाम्रा बाउबाजे पुर्खाले कति मिनटमा घर बनाउँथे, कस्तो घर बनाउँथे तपाईँ सोच्नुहोस् न। अनि घरबाट चाहिँ तपाईँको चाहिँ भनौँ अहिलेका झुपडी बनाएको ठाउँमा ट्युबवेल गाडेर जल खानासम्म खाने, अनि त्यो जल सुक्यो भने अर्को ठाउँमा खन्ने, अर्को ठाउँमा खन्ने, अनि आमाको पोल्टाको जति सबै श्री सम्पत्ति लुट्ने र खाने काम गर्ने कसले? हामीले धराप गरिराखेका
भनेपछि अबको दिनमा प्रकृतिलाई जोगाउनु पर्यो, धार्मिक सहिष्णुता कायम हुनु पर्यो, व्यक्तिहरू अनुशासित हुनु पर्यो।
छौँ। अनुशासित हुनुपर्छ।
ठिक छ, हामी अपेक्षा गरौँ तपाईँले भविष्यवाणी गरे जस्तो, तपाईँले सोचे जस्तो राज्य कायम होस्, तपाईँले सोचे जस्तो विश्वमा शान्ति होस्, कामना गरौँ। सकेसम्म आफ्नो आफ्नो तर्फबाट सबैले यसलाई हातेमालो गरेर अगाडि बढौँ। हामी सबैको अपेक्षा छ शान्त र सुन्दर नेपाल र सुन्दर विश्व बनोस्। कार्यक्रममा आइपुग्नुभयो, आफ्ना विचारहरू राख्नुभयो, समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
नमस्ते।
हस् त, नमस्कार।
कति मिनट?